स्वागत छ फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अन्त आजको दिन है म तपाईहरुलाई धन्यवाद पर्खिदिनु भएकोमा। अन्त आज म भिडियोलाई लिएर आएको छु। अन्त आज चाहिँ म बारी खन्न गएको। बारी चाहिँ कहाँ भन्दा चाहिँ हाम्रो हट हाउसमा। हट हाउस भन्दा चाहिँ उयो देख्नुहुँदैछ त्यो पालमा हो, त्यहाँ चाहिँ अब सब्जीहरू रोप्छ हैन, त्यसको लागि बारी खन्नु अरे मैले, त्यही भएर त्यहाँ जाँदैछु। कहाँ खन्नुपर्ने? यता माथि।
यहाँदेखि पर डल्लै खन्नुपर्छ।
यहाँ चाहिँ हाम्रो इस्कुस छ, अन्त इस्कुस चाहिँ मचानमा लाग्दैछ। यो चाहिँ फर्सी। अन्त म चाहिँ अहिले तल खन्ने ल्याउनु गएको है। अलिक बारीहरू खन्दा यस्तै लुगा लगाएको, अलिक मैला, किनभने मैला भइहाल्छ होइन, त्यही भएर। चारो खाँदै रहेछ कुखुराहरूले हो, भाग्दैछ। थुप्रो छ निकै, अहिले त पुरा बनाएको छ कि कुखुरा। दार्जिलिङको हालत त्यस्तो छ, चारैतिर कोहरै कोहरा भन्छ नि। मैले तपाईँहरूलाई, मैले चाहिँ किन भिडियो म है कम्युनिटी पोस्टमा हालेको थिएँ आउट अफ टाउन जाँदैछु भनेर, तर कहाँ चाहिँ गएको थिएँ भन्दा चाहिँ म चाहिँ नेपाल बिर्तामोड गएको थिएँ। अन्त बिर्तामोडमा चाहिँ आँखाको हस्पिटल छ, दृष्टि है। म त्यस ठाउँको लोकेसन पनि दिन्छु। अनि त्यो ठाउँ एकदम फेमस छ है, आँखा अपरेसन होइन, त्यहाँ डक्टर राम्रो छ भनिकन हाम्रोतिरबाट प्राय त्यहीँ जान्छ। अन्त हाम्रोतिर मात्रै होइन, सिक्किम उता गान्तोक होइन, आसामबाट पनि थुप्रो आउने गर्दो रहेछ त्यस ठाउँमा। अन्त म तपाईँलाई सर्ट क्लिप चाहिँ अहिले हालिदिन्छु, अन्त त्यस ठाउँको लोकेसन पनि हालिदिन्छु होला। अन्त है डिस्क्रिप्सनमा हुन्छ लोकेसन। अन्त त्यो सर्ट क्लिप चाहिँ यो भिडियोमै हुन्छ, त्यो हालिदिन्छु। अन्त त्यो ठाउँ चाहिँ त्यस्तो छ भनिकन तपाईँहरूले देख्नु सक्नुहुन्छ। अन्त मैले त है त्यो बिर्तामोड जाँदाखेरि चाहिँ भ्लग गर्नु पाइनँ है, तर म है तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यत्रो बेर पर्खिदिनु भएकोमा। अन्त हेर्नुहोस् त, म चाहिँ अहिले गाईको गोठमा आएको छु। अन्त मेरो बोजूले लगेर गएको कि खासमा चाहिँ बिर्तामोड। अन्त साह्रै गरम छ फेरि, यो जुन जुलाईको टाइममा चाहिँ नगए पनि हुने रहेछ दार्जिलिङको मान्छेहरू। त्यो सिलगढीमा बसिरहने मान्छे चाहिँ अलिक बानी हुन्छ है। म सिलगढीमा पनि बसेको नि त, अन्त त्यत्तिकै गरम लाग्यो मलाई है। अन्त दिनमा चारपल्ट नुहाउनुपर्छ। अन्त गरम छ है, झापाहरू त गरम हो नि त, त्यही भएर झापाको डिस्ट्रिक्ट। अनि है अहिले गाईले हेरिरहेको छ हेर्नु। म चाहिँ यहाँ खन्ने ल्याउनु आएको कि, त्यो खन्नेले बारी खन्नुपर्छ। यहाँ त कोदालो रहेछ। मम्मी, कोदालोले खन्नु? दुई काँटे। यहाँ चाहिँ गोरु छ। अच्छा, यहाँ चाटेको अरे। बच्चा त बच्चा हो नि, कति महिना भयो हो। अन्त गोरु घाँस दिनुपर्छ होइन, चार्दैछ है। कस्तो रफ हुँदैछ यिनीहरू, नखाइ हात बदमास गोरु। अन्त यो चाहिँ यहाँ रहेछ कि काँटा।
काँटाले चाहिँ अब म हट हाउसको बारी खनिदिन्छु। खासै चाहिँ यो मल गोरु गाईहरूको मल गाउँमा बसिसकेपछि गाई भए पनि गोरु भए पनि चाहिँ पाल्नै पर्छ। किन भन्दा हामी गाउँमा बसिसक्नेको गरी खाने भाँडा नै एउटा बारी भनौँ न है। अन्त जमिन हुन्छ, त्यो जमिनमै केही कुरा उब्जनी गरिकन है हामी त्यसलाई बेचिकन नै हामी जीविका चलाउनु पर्छ। अन्त है, अन्त एउटा खेती किसानहरूको पनि आफ्नो रोल हुन्छ एउटा नेचरमा। अन्त त्यही भएर हामीलाई एउटा गोरु नभए गाई चाहिँ धेरै आवश्यक पर्छ। किन भन्दा हामी घाँसै दिन्छौँ, अन्त त्यो घाँस खाएको मलले चाहिँ यसरी मजाले है। अब यो चाहिँ काँक्रा हो कि, यो काँक्रामा मल हालेपछि एकदमै मजाले फल्छ। उतल चाहिँ मकैहरू पनि छ थोरै। अन्त हेर्नुहोस् त, त्यो अस्ति रोड देखाएको थिएँ नि, त्यो रोड चाहिँ अलिक अस्ति चाहिँ अन्त खनी मात्रै राखेको थियो, अहिले चाहिँ चिल्लाउँदै जाँदै रहेछ है। अन्त चिल्लाउँदै जाँदैछ। म तपाईँलाई त्यो पनि अहिले नभए अर्को भ्लगमा देखाउँछु होला है। अहिले त भ्याउँछु कि भ्याउँदिनँ, अन्त बारीमा खन्नुपर्छ। सो तपाईँलाई देखाउने छु है। अन्त हेर्नुहोस् त, अस्ति त पुरा माटो थियो भने अहिले त एकदमै चिल्लो भएछ हो। अनि दिन यस्तो भइरहेको छ। तर हिजो चाहिँ के भयो भन्दा चाहिँ एकदमै गरम थियो होइन तल झापा अनि इलाम त्यो सिमाना आइपुग्दाखेरि चाहिँ त्यहाँदेखि उकालो चाहिँ फेरि एकदम चिसो है। अचानक फेरि गरमदेखि चिसो एकदम शरीरलाई उयो भएर चाहिँ हल्का बिसन्चो भइरहेको थियो होइन। अन्त अचानक फेरि त्यो मौसम बदलिँदा है त्यस्तो हुँदो रहेछ। अन्त यहाँ पनि रहेछ काँक्रा हो यो चाहिँ। अनि यसरी नै है गाउँघरमा चाहिँ यही हो अब हाम्रो जीविका है, यही हो लाइफ। अब इन्भाइरोमेन्ट यस्तो हुन्छ। अन्त यो हाम्रो गाउँको नाम चाहिँ हिन्दू डाँडा भन्छ, पर्मगुरी हिन्दू डाँडा, पर्मगुरी खासमा पनि भनिने गर्छ। यो हाम्रो जुन फरेस्ट छ, यो हाम्रो जुन फरेस्ट देख्नुहुँदैछ, अब त्यो फरेस्ट एरियामा पर्छ हाम्रो। तर फरेस्ट नै चाहिँ होइन, हाम्रो त्यो अलिकति छेउमा चाहिँ फरेस्ट एरिया हो। त्यही भएर हाम्रो यो बारीहरू चाहिँ फेरि हाम्रै हो, फरेस्ट चाहिँ होइन। अनि अति त्यो है माथि देख्नुहुने गरेको चाहिँ त्यो चाहिँ फरेस्ट हो। अन्त अब जाउँ होला है। तपाईँले भन्नुहुँदै थियो फुड ब्लग है, मलाई कमेन्ट आएको थियो, मलाई धेरै खुसी लाग्छ के कुरा मन पराइदिएकोमा है। अन्त के कुरा मन पराइदिएकोमा अझै है ल्याउनुहोस् भनिकन त्यसरी भन्दाखेरि है, मैले अस्ति सिस्नु खोजेर पकाएको भिडियोमा एकदमै राम्रो रेस्पोन्स मैले देखेँ। अनि त्यस्तै खालको भिडियो फेरि लिएर आउनुहोस् फुड ब्लगकै है। हामी त जङ्गलमा छौँ होइन, गाउँ बस्तीमा अब धेरै हुन्छ नि त खानेकुरा, मान्छेले गाईले खानेकुरा सबै खान हुन्छ मान्छेले भन्छ। सो त्यो मध्येमा धेरै छ अझै तपाईँहरूले देखाउनु पर्ने, के के खाँदो रहेछ के के खाँदैन रहेछ होइन। अनि यहाँ पनि छ हेर्नुहोस् है, हाम्रो रुख टमाटर निकै ठुलो चाहिन्छ, यसले चाहिँ धेरै थुप्रै फल्छ। ए यसले पनि फल फुलिरहेको छ। अन्त यस्तो छ। मम्मीले माथि पर्खिरहेको छ, अब जानुपर्छ, ढिलो हुन्छ। यहाँदेखिको ऊ परसम्म चाहिँ खन्नुपर्छ। अब खन्ने हतियार मसिन हाते डोजर। अन्त ऊ पर चाहिँ मम्मीले झाडु खानुहुन्छ अरे। अन्त यहाँ पनि धनियाँ छ, तर झ्यालले हेर्नुहोस् त, यहाँ चाहिँ धनियाँ हो, अलिक झ्यालले पनि अलिक झ्याल रहेछ। मम्मीले चाहिँ यहाँ झाडु खानुहुँदैछ। अनि यहाँ बिहीहरू पनि छ, यहाँ माथि बिही। अन्त अब चाहिँ यो खनेर यो वरीमा चाहिँ ड्याम्मै सब्जी हुन्छ हो। अब पहिलाको मलहरू होला यो।
चाहिँ हेर्नुहोस् त, यति यहाँ आइपुग्यो भन्दामा बानी हरायो कि पसिना हेर्नु त, अम्बो मोटे छु कि म, अन्त पसिना डरलाग्दो निस्किन्छ, देख्नु हुँदैछ है। यस्तो मौसममा पसिना निस्किनु भनेको मेहनतले हो, खटाइले। छिटो गर्छु म। अब हेर्नुहोस्, यति यति मात्रै खनिसक्यो हो, अब अझै छ त, कति पनि छैन, कमुलो छ माटो कि। गाउँमा बसेको मान्छेले चाहिँ होइन, अब बजारमा भाउ बढे पनि के डर छैन, किन भन्दा हेर्नुहोस् ल, अब घरतिर है यसरी यो डल्ले खोर्सानी पुरै डल्ले छैन रहेछ, अलिक लाम्चो लाम्चो रहेछ कि। हेर्नुहोस् त, अलिक लामो लामो हो खोर्सानीहरू पनि। मेन कुरा त अघि भनिहालेँ, एउटा गाई चाहिँ हुनुपर्छ, एउटा गाईको मल चाहिँ हुनुपर्छ कि। मल बिना चाहिँ हुन त हुन्छ तर राम्रो हुँदैन। मल छ भने मजाले हेर्नुहोस् त, यी यसको पनि फेदमा चाहिँ मलै हालेको हो। अन्त यी डल्ले हो, अलिक जुम गरेर देखाउँछु, देख्नुभयो। ए अब एक दुई दिनमा चाहिँ यो खाने हुन्छ। अब यो एक दुई दिनमा खाने भएर यो टिपेर अर्को रेडी हुँदैछ है, फेरि त्यसको बादमा यो अर्को रेडी हुँदैछ। हो त्यसरी। अन्त यहाँ चाहिँ यहाँ पनि रहेछ भर्खर भर्खर, त्यो पनि सानो रहेछ, हेर्नुहोस् ल, देख्नुभयो, त्यसको पनि फुलहरू छ हो। मम्मी चाहिँ अहिले पनि माथिको झार खेलिसकेर यहाँ उखाल्दैछ। भिडियो मन पर्दैछ भने है मेरो गाउँले कन्टेन्ट, अन्त तपाईँहरूले है यसो माया देखाएर लाइक गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला। अनि नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् होला है। अब यति अब मेहनत त के भनौँ, एउटा प्रयास मेरो है, एउटा सानो प्रयास। अनि यो प्रयासलाई तपाईँलाई सपोर्ट गरिदिनु भयो भने म एकदम है अब राम्रो युट्युबर हुन सक्छु अब भोलिको दिनमा भनेर मलाई लाग्छ है। तपाईँको एउटा सानो सपोर्टले, तपाईँको मायाले है, म त अब है यसरी चलिरहेछ बारी खन्दै होइन। अब गाउँमा आएको छु, अब के गर्नु होइन, खासै कामहरू हुँदैन, त्यही भएर अब हाम्रो गरी खाने भाँडा नै यही त हो होइन। अब बारी एउटा, तर एग्रिकल्चरमा पनि एउटा अघि भने जस्तै नेचरमा एउटा महत्व, एउटा रोल छ क्या। धान रोप्ने चाहिँ यहाँ छैन, धानहरू हुँदैन, तर सागसब्जी है यहाँबाट दार्जिलिङ जान्छ, यहाँबाट सुकिया पोखरी जान्छ, त्यसरी बेच्नु। अन्त मम्मीहरूले बुटुलेर चाहिँ सुकिया पोखरीमा लाने गर्छ मिलाएर। अन्त कोही बेला बजार लान्छ दार्जिलिङ। अन्त यसरी हुँदैछ है, अघि देखाइहालेँ है। अनि ऊ परको चाहिँ त्यो के हो भन्दा चाहिँ त्यो त्यहाँ चाहिँ पहिला सुँगुर थियो क्या, अनि अहिले चाहिँ सुँगुर छैन, तर अब हामी पालौँ भनेर सोचेको है। अन्त गाउँमा बसेर अब सुँगुरहरू त पाल्नु पर्यो। अब सुँगुर अब दिनौँ इन्कम नभए पनि अब बिस्तारै बिस्तारै त्यसलाई पुस्टाएर काट्दाखेरि त है बजारतिर पनि बिक्रिहाल्छ होइन, बिक्री भइहाल्छ। अनि एउटा इन्कम अब गाउँलेको सोर्स नै त्यही हो, गाई गोरु यस्तो बारीबाट आउने होइन। अझ गाउँमा त केही हुँदैन नि त जबहरू। चाहिँ मम्मीले सब्जी छर्नुको लागि मल ल्याउनु भएको छ। अनि हेर्नुहोस् त अलमोस्ट सकिसक्यो है, अब अलिकति बाँकी छ, त्यहाँ थोरै मल पनि हालेको छ। अन्त त्यहाँ खनेर अब सकिसक्यो भनौँ न अलमोस्ट है। अन्त हेर्नुहोस् त पसिनाले हालत है। अन्त यस्तो काम गरिरहने बानीलाई पसिना अब है यति साह्रो साह्रो पर्दैन, तर म धेरै भएको थिएँ नि त है यस्तो काम नगरेको, मजा पनि आउँदो रहेछ पसिना यसरी निस्किँदा है।
अन्त है, उसै त मेरो म मोटै छु है, अन्त निस्किनु पर्ने त एउटा निस्किनै पर्ने थियो, तर पनि है यति छिटो निस्किन्छ भनेर मलाई थाहा थिएन यस्तो वेदरमा। अन्त है यो चाहिँ खनेको होइन, यहाँ गाजर के के मुलाहरू रोप्नुको लागि चाहिँ अघि नै मम्मीले मल लिएर छरिसकेको छ। अन्त अब चाहिँ हेर्नुहोस् त, अब सक्नु आँट्यो भनौँ न है, अलमोस्ट सकिसक्यो है। अन्त अब भिडियो त यसरी आइरहनेछ, मलाई सपोर्ट चाहिँ गरिदिनुहोस् होला। फाइनली खनिसक्यो। अन्त मम्मीले चाहिँ अलिक मल हाल्नुभयो हो, एक भारी फेरि लिएर, अन्त सक्यो। अब चाहिँ नुहाउनुपर्छ, पसिना पुरा भयो कि, अब नुहाएर सफै भएर बस्नुपर्छ है। अन्त धन्यवाद हेरिदिनु भएकोमा। अन्त यसरी नै डेली भिडियो आइरहनेछ ऱ्यान्डम है, मलाई सपोर्ट गरिदिनुहोस् होला है। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि बेल नोटिफिकेसनलाई अन गरिदिनुहोस् होला है। धन्यवाद यति समय हेरिदिनु भयो है। अन्त खासै केही थिएन, बारी खने है। अन्त त्यही हो, एउटा सानो गाउँले कन्टेन्ट मन पराइदिनु भयो भनेर म आशा गर्दछु। अन्त त्यसरी नै भिडियो आइरहनेछ है। अब अर्को भिडियोमा भेटौँ। See you in next vlog है। Bye bye. यो हो बिर्तामोडको हस्पिटल दृष्टि। अन्त हामी गएको जग्गा यही थियो, तपाईँहरू पनि जान सक्नुहुन्छ।